नेपाल नेकपा एमालेका नेता र पूर्व गाविस उपाध्यक्ष रामएकबाल यादवजी, कृपया हजुर जहाँ भए पनि यस मञ्चमा सम्मान ग्रहणको लागि आइदिनुहोला। अब हामी बीच सधैँ हामीसँग नजिकमा रहने नेपाली सेनाका श्री वीर दलगणको प्रस्तुति फेरि पनि हामी देखाउन चाहन्छौँ। अब रुकुमको ढान माया चौका गाउँ, हुकुमको दमौली हिँडमाया मसँग रमौली भनेर गीतको बोल लिएर हामी बीच आउँदै हुनुहुन्छ। भर्खर हाम्रो मञ्चमा आइसक्नु भएको छ सम्मानित व्यक्तित्व श्री ब्रह्मदेव सोहनी, जुन हाम्रो 2076 सालको फागु बैरिया मेला समितिको अध्यक्ष भएर मेला सम्पन्न गराइसक्नु भएको छ। उहाँलाई सम्मान मायाको चुनो र गाम्छाले सम्मान गरिदिनु हुन म नगर उपप्रमुख सुभद्रा गौतमजीलाई आग्रह गर्न चाहन्छु। त्यस्तै मायाको चुनो ग्रहण गरिदिनु हुन म श्री गणेश शाहजीलाई पनि आग्रह गर्न चाहन्छु। अब हाम्रो बीच केही पत्रकार मित्रहरू आइपुग्नु भएको छ, उहाँहरूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र पत्रकार साथीहरू कृपया हाम्रो मञ्चमा आएर मसँग सम्पर्क गर्नुहोला। आजको यो ऐतिहासिक फागु बैरिया मेला महोत्सव समुद्घाटन कार्यक्रमका व्यक्तित्व हाम्रा प्रदेश नम्बर 2 का प्रदेश प्रमुख ज्यूद्वारा जुन आज समुद्घाटन कार्यक्रम सम्पन्न भएको छ, धेरै नै सराहनीय गौरवको विषय हो, किनभने उहाँको जन्म यही हाम्रो नगरपालिका अन्तर्गत सुन्दरपुर गाउँमा भएको। र फेरि म एउटा कुरामा जोड्न चाहन्छु, प्रदेश प्रमुखज्यूको जुन एक कक्षादेखि 5 कक्षासम्मको जुन अध्यापन गर्नुभएको छ, त्यो हाल अहिलेको जुन विद्यालय रहेको छ त्यो विद्यालयमा हाम्रो वीर दलगणद्वारा स्कुलको छाना छाउने जुन कार्य भएको छ, धेरै नै सराहनीय काम रहेको छ। र पक्कै पनि हाम्रो प्रदेश प्रमुखले हाम्रो यो ऐतिहासिक पर्यटकीय स्थलमा कुनै न कुनै उहाँले आफ्नो सहयोग गर्नुहुनेछ भनेर हामी आशा राखेका छौँ। र अब हामी रुकुमको ढान माया चौका दाउ हुकुमको दमौली हिँड माया मसँग रमौली भन्ने गीतको बोलमा नृत्यमा भाग लिने कलाकारहरू हुनुहुन्छ पियुष सङ्कट नेपाली, सिपाही गीता शाही, सिपाही सन्तोष बिसी, सिपाही उषा सुनवार।
जुन बिन घटाले घटैछ।
अब उहाँहरू हाम्रो बीच आफ्नो नृत्य देखाउन आउँदै हुनुहुन्छ। तपाईँहरू धैर्य भएर शान्तिपूर्वक ग्रहण गरिदिनु होला। धन्यवाद।
ठीक है रे।
जुन भाग जाइछ न कहिले ठीक है,
नहीं जूम केना भागै छै बता त।
अपने चल्दै भाग जाइछ।
अरे क्या ठीक है यार।
जुम उम सब है, चलते चलते अपने भाग जाइछ।
आ देखै छी यार, देखबै।
कितना देखा 2-3 बेर हमने खड़ा है।
धन्यवाद। मध्य पश्चिम क्षेत्र, रुकुम पश्चिम क्षेत्र, तनहुँ दमौलीका कलाकारहरूलाई राम्रो नृत्यको लागि धेरै धेरै धन्यवाद। अब हामी कृपया गरेर तपाईँहरू धैर्य बनाएर बसिदिनु होला, हाम्रो कार्यक्रम अझै जारी नै छ। अब हामी आज यस लडैया समनपुरको ऐतिहासिक फागु बैगिया मेला महोत्सवमा उद्घाटनको कार्यक्रममा सहभागी भई र हाम्रो बीच सदैव हामीलाई हातेमालो गरेर सहयोग गर्दै आउनुभएका हाम्रो नेपाली सेनाका श्री वीर दलगणको सम्पूर्ण टिमहरूलाई र वीर दलगणको हाम्रो प्रमुख हुनुहुन्छ गणपति राजन दाहालज्यू लगायत उहाँका सम्पूर्ण टिमलाई सम्मान पत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नगर प्रमुखज्यूको हातबाट उहाँलाई सम्मान गर्न चाहन्छु। उहाँलाई दोसल्ला ओढाएर कदर पत्र साथ सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने उहाँले यस्तो समयमा पनि हामीलाई सँगै आएर यहाँ आफ्नो नृत्य कलाहरू देखाउनु भयो र हाम्रो स्तम्भको शिलान्यास गर्नुभएको छ। त्यसले गर्दा म सम्पूर्ण हाम्रा सेनाका हाम्रो सरहरूलाई म आग्रह गर्न चाहन्छु, प्लिज यस मञ्चमा आइदिनु होला। हाम्रो मेजर साहेबहरू हुनुहुन्छ, कृपया यस मञ्चमा आइदिनु होला र उहाँहरूलाई हाम्रो मेजर साहेबहरूलाई पनि फुलमाला लाएर ल उहाँहरूलाई तालीले स्वागत गरौँ। उहाँहरू सराहनीय काम गरिरहनु भएको छ। हाम्रो गढीमाई नगरपालिकासँग निकै नै समीप भएर र उहाँ सरहरूलाई मायाको चिनो, कृपया उहाँहरूलाई मायाको चिनो प्रदान गरिदिनु होला।
ओ रविन्द्र भैया सर के बैठा।
मायाको चिनो हाम्रो मेजर साहबहरूलाई प्रदान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। हाम्रो आउँदो समयमा पनि वीर गण र गढीमाई नगरपालिकासँग राम्रो सन्देश रहनेछ भन्ने हामी आशा गरेका छौँ र हामी पक्कै पनि गौरवमय भएका छौँ उहाँहरूको उपस्थितिले। हाम्रो यो ऐतिहासिक नगरी लडैया समनपुरलाई सम्झेर उहाँहरू हामी समक्ष जुन सहयोग गर्दै आउनुभएको छ त्यसको लागि उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। अब मायाको चिनो ग्रहण गरिदिनु हुन व्यक्तित्वहरूलाई म यहाँ मञ्चमा बोलाउन चाहन्छु। हाम्रो गढीमाई नगरपालिका वार्ड नम्बर 8 का नेपाली काङ्ग्रेसका वडा कमिटी सभापति रामइकबाल यादवज्यूलाई
अशोक जी हाँ बाद में फोन करम भैया, कैमरा चलाबै छी,
मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै वार्ड नम्बर 7 का समाजसेवी सोएब अन्सारीजीलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
बाद में फोन करब।
उहाँलाई तालीले स्वागत गरिदिनु होला। त्यस्तै हाम्रा राजपाका उप प्रमुखका प्रत्याशी फुलकली देवीलाई पनि मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रा कार्यपालिका सदस्य कुसुमवती देवीलाई पनि हाम्रो कार्यपालिका सदस्य, महिला कार्यपालिका सदस्य कुसुमवती देवीलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन नगर प्रमुखलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै वार्ड नम्बर 1 का महिला दलित महिला सदस्य पतिया देवीलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 2 का दलित महिला सदस्यलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को हाम्रो सखिया देवीलाई पनि मायाको चिनो ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यस्तै रामसखी देवी वडा सदस्य, महिला वडा सदस्य हुनुहुन्छ वडा नम्बर 2 को। त्यस्तै प्रत्येक साल हाम्रो यो फागु बैरिया मेलामा पुरै समय दिएर अहोरात खट्ने हाम्रो क्रान्तिकारी साथी अखिलेश तिवारीज्यूले पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब मायाको चिनो ग्रहण गर्ने क्रममा अझै केही व्यक्तित्वहरू बाँकी रहनु भएको छ।
जाकर।
त्यस्तै आज यस कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरेर पत्रकार साथीहरू यहाँ आउनुभएको छ, उहाँहरूलाई पनि म यस मञ्चबाट सम्मान गर्न चाहन्छु। हाम्रो लडिया समनपुरको ऐतिहासिक फागु बैरिया मेलाको लागि अझै आफ्नो मिडिया मार्फत यो ठाउँलाई अझै चर्चित पक्कै पनि गर्नुहुन्छ भन्ने आशा गर्दै म पत्रकार साथीहरूलाई आमन्त्रित गर्न चाहन्छु। यहाँ मञ्चमा आरोही टेलिभिजनका पत्रकार नेवालाल यादवलाई म मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै हामी सबभन्दा पहिले सत्येन्द्र प्रताप सिंह हाइवे न्युजको उहाँ पत्रकार हुनुहुन्छ, उहाँलाई म मायाको चिनो ग्रहण गरिदिनु हुन आमन्त्रित गर्न चाहन्छु यस मञ्चमा। त्यस्तै अर्को साथी हुनुहुन्छ ललन चौरसिया, मध्याह्न पत्रिकाबाट हुनुहुन्छ उहाँलाई पनि यस मञ्चमा उपस्थित भई सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै ओम प्रकाश यादवज्यूलाई पनि यस मञ्चमा उपस्थित भई आफ्नो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै प्रदीप यादव हुनुहुन्छ भने अर्को चन्दन महतो, कृपया तपाईहरू यस मञ्चमा आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो यो ऐतिहासिक फागु बेदिया मेला महोत्सवलाई अझ प्रगाढ पार्न, हाइलाइट गर्न तपाईहरू पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने म आशा राखेको छु। अझै धेरैजना पत्रकार साथीहरू समयको अभावले आएर पनि उपस्थित भएर पनि उहाँहरू फर्किसकेको मैले महसुस गरेका छौँ। त्यसको लागि हामी आयोजक तर्फबाट म क्षमा याचना माग्न चाहन्छु।
छोड्दै छोड्न खाले प्रोग्रामको अझै गाना खाले
र अझै यस मञ्चमा, यस कार्यक्रममा उपस्थित व्यक्तित्वहरू हुनुहुन्छ, यो सम्मानको आधिकारिक व्यक्तिहरू, हाम्रो वडा नम्बर 2 को वडाध्यक्ष दिपेन्द्र श्रेष्ठजी, धेरै नै उहाँको यो मेलामा लगानी छ। उहाँ धेरै वर्षदेखि अध्यक्षता गर्दै मेलालाई अगाडि बढाउँदै आउनु भएको छ। तर दुःखको कुरो उहाँको आज बुवाको श्राद्ध परेको हुनाले अहिले
सुत गरेर लिया रातो चाहिँ आयो रे।
अनुपस्थित हुनुहुन्छ। एकछिनमा उहाँ पक्कै पनि यहाँ आउनुहुन्छ। उहाँलाई पनि हामी दोसल्ला र मायाको चिन्हले सम्मान गर्नुपर्दछ।
अङ्कल आएन चलु ल त टिका में लगा ली हामी जरुर काम त सुत्दै गेल कथी गरेको यार तर।